जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न आग्रह गर्नुभएको छ। आरम्भ चौतारी लघु वित्त वित्तीय संस्था शाखा कार्यालय जानकीले बिहिबार आयोजना गरेको वित्तीय साक्षरता तथा व्यावसायिक तरकारी खेती तालिमको उद्घाटन गर्दै अध्यक्ष चौधरीले सो कुरा बताउनु भएको हो। जानकी गाउँपालिकाले यस वर्ष कृषि एम्बुलेन्स समेत खरिद गर्ने योजना रहेको जानकारी दिँदै अध्यक्ष चौधरीले गाउँपालिकाको कृषि उत्पादनमा पहल गरेकोमा लघुवित्तलाई धन्यवाद समेत दिनुभयो। जानकी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तीर्थराज उपाध्यायले तालिम लिएर व्यवसाय गर्न नसके पनि आफ्नो घरमा लगाउने तरकारीहरू विषादी रहित उत्पादन गर्न सुझाव दिनुभयो। लघुवित्तका सुदूरपश्चिम प्रदेश स्टेशन प्रमुख दीपक बोहराले आफूलाई आवश्यक पर्ने तरकारीहरू विषादी रहित तरिकाले किसानहरूले उत्पादन गर्न सकुन् भन्ने उद्देश्यले तालिमको आयोजना गरी लघुवित्तका सदस्यहरूलाई तालिम प्रदान गरिएको बताउनुभयो। लघुवित्तका 100 जना सदस्यहरू सहभागी तालिमलाई व्यावसायिक तरकारी खेतीका विषयमा कृषि प्राविधिक टोपबहादुर विष्ट र चक्रप्रसाद भाटले सहजीकरण गर्नुभयो भने वित्तीय साक्षरताका विषयमा लघुवित्तका सुदूरपश्चिम स्टेशन प्रमुख दीपक बोहराले सहजीकरण गर्नुभयो। लघुवित्तले जानकी गाउँपालिकामा गएको भदौमा कार्यालय स्थापना गरेर काम गरिरहेको छ। भावना विकले स्वागत गर्नुभएको तालिम उद्घाटन कार्यक्रमलाई लघुवित्तका शाखा प्रमुख दिपा सुवेदीले सञ्चालन गर्नुभयो।